कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ सुन्दा पनि मानिस डराउने एउटा शब्द रहेको छ, जसलाई रोगहरूको पनि अत्यन्तै खतरनाक रोगका रूपमा मानिसले लिने गर्दछन्, क्यान्सर रोग। आज हामीसँग हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ अर्थात् अङ्कोलोजिस्ट डाक्टर उज्जवल चालिसे। उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ भक्तपुर क्यान्सर अस्पतालबाट। आज हामी क्यान्सर रोगका बारेमा चर्चा गर्नेछौँ, खास गरी यसका कारण के रहेका छन्, कस्ता खालका कारणले मानिसलाई क्यान्सर रोग लाग्न जान्छ भन्ने बारेमा आज हामी विशेष फोकस गर्नेछौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मानिसहरू यो क्यान्सर भन्ने शब्द चाहिँ उच्चारणै गर्न मन पराउँदैनन् होइन धेरैले। अब जसलाई त्यो रोग लागेको छ उहाँहरूलाई थाहा छ यसको पीडा होइन, यसको अब आर्थिक मात्र नभई सामाजिक सम्पूर्ण रूपमा उहाँहरूको चाहिँ अब कति क्षति हुन्छ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। अहिले पनि यो अब जस्तो मेडिकल हाम्रो यो टेक्नोलोजी एकदम हाई रूपमा डेभलप भइसकेको कन्डिसनमा पनि अहिले पनि मानिस त्यस्तै नै डराउनु पर्ने अवस्था हो क्यान्सरदेखि?
अब क्यान्सर रोग भन्ने बित्तिकै हामी सबैजना चाहिँ त्यो सुन्न बित्तिकै डराउँछौँ होइन, स्वाभाविकै कुरा छ त्यसमा। किनभने यो चाहिँ एक किसिमले अब हामीले यसलाई व्यवस्था गर्दाखेरिमा चाहिँ यसले ज्यानै लिन सक्ने किसिमको रोग नै हो यो होइन।
हजुर।
यो रोगको प्रकृति नै कस्तो हो भने शरीरमा हाम्रो एक ठाउँमा सुरु भएपछि यो चाहिँ बढ्दै बढ्दै जाने, फैलिँदै जाने र सम्पूर्ण अङ्गहरूलाई खाँदै जाने र व्यक्तिको चाहिँ ज्यानै लिने, यसको प्रकृति, यो रोगको प्रकृति नै यस्तै हो।
हजुर हजुर।
तर यसलाई हामीले बेलैमा पहिचान गर्न सक्यौँ र त्यसलाई नियन्त्रण गर्न सक्यौँ, सुरुवाती अवस्थामा नै नियन्त्रण गर्न सक्यौँ भने यसबाट बच्न सकिन्छ, यसलाई निर्मूल पार्न सकिन्छ होइन।
हजुर।
त्यसैले यसबाट बच्नलाई के के गर्न सकिन्छ र यसलाई छिटो पत्ता के कसरी लगाउन सकिन्छ अनि सुरुमै पत्ता लागेपछि कसरी यसलाई इफेक्टिभ तरिकाले प्रभावकारी उपचार गर्यो भने चाहिँ त्यसबाट यसलाई निर्मूल गर्न सकिन्छ।
त्यता चाहिँ ध्यान दिनु पर्यो। हजुर। हजुर।
त्यस्तो अवस्थामा चाहिँ डराउनु पर्दैन।
हजुर।
तर अब हाम्रो समाजमा अहिले पनि अब अलिकति ढिलो पत्ता लाग्ने र उपचार पनि ढिलो हुने र राम्रोसँग नहुने, त्यस कारणले मृत्यु भइराखेको कारणले गर्दाखेरि चाहिँ यसको डरलाग्दो रूप चाहिँ चित्रित भएको हो।
हजुर। हजुर। ती कुराहरूमा हामी फेरि आउँला डाक्टर साहब।
हजुर
अहिले यहाँले भन्नुभयो नि अब मृत्युसम्म हुनसक्छ भने यसको तथ्याङ्क चाहिँ अलिकति बताइदिनुहोस् न, के रहेको छ?
हजुर। यसको तथ्याङ्क चाहिँ के छ भने यसको अब नेपालमा क्यान्सर रोगीहरूको सङ्ख्या चाहिँ पर्सेनी बढ्दै गइरहेको देखिन्छ होइन।
हजुर।
अब यकिन गरेर जनसङ्ख्यामा आधारित तथ्याङ्क प्रणाली चाहिँ हाम्रो क्यान्सर रजिस्ट्री अझै पनि सुरु नभइसकेको कारणले यकिन तथ्याङ्क नभए पनि तर अहिले सरकारले उपलब्ध गराएका विभिन्न उपचारका सहायता सम्बन्धी कार्यक्रमहरू छन्, त्यसमा आबद्ध भएका बिरामीहरूको सङ्ख्याहरू मात्रै हेर्दाखेरि पनि हरेक वर्ष कम्तीमा 20 देखि 25 हजार क्यान्सर बिरामीहरू थपिँदै गइरहेको तथ्याङ्कले देखाइरहेको छ।
हजुर हजुर। मृत्यु दर कस्तो छ?
मृत्युदर पनि यसमा उच्च नै रहेको छ होइन। अघि मैले भने जस्तै क्यान्सर ढिलो पत्ता लाग्ने बित्तिकै त्यसको चाहिँ स्टेज हाई हुने होइन, थर्ड फोर्थ स्टेजमा पत्ता लाग्ने, शरीरको अन्य अङ्गहरू पुगिसकेको हुने र त्यति बेला उपचार गर्दाखेरि चाहिँ पूर्ण रूपमा निको पार्न नसकिने हुँदा बिरामी चाहिँ 1 वर्ष 2 वर्षमा मात्रै बाँच्ने या चाहिँ 6 महिना त्यसरी चाहिँ भएर त्यसको मृत्युदर उच्च देखिएको छ।
हाई हुन्छ। हजुर। हजुर।
तर पनि क्यान्सर विभिन्न किसिमका क्यान्सरहरू छन्, त्यसमध्येमा कतिपय क्यान्सरहरू चाहिँ छिटो पत्ता लागिरहेको छ।
म त्यो सोध्दै थिएँ डाक्टर साहब, यो क्यान्सर भनेपछि अब थरी थरीको सुनिन्छ होइन मानिसहरूलाई, अब कसैलाई कलेजोमा, कसैलाई फोक्सोमा, यो क्यान्सर यो शरीरका सारा अङ्गहरूमा लाग्न सक्ने रोग हो कि के हो?
हो, हाम्रो शरीरमा जहाँ जहाँ पनि जीवित तन्तुहरू छन् त्यो ठाउँमा चाहिँ क्यान्सर हुनसक्छ होइन।
हजुर हजुर
शरीरको कुनै पनि कोषबाट क्यान्सर उत्पन्न हुनसक्छ भनेको हाम्रो टाउकोदेखि खुट्टासम्म कुनै पनि अङ्गमा, छालादेखि होइन दिमाग, टाउको, आँखा।
हजुर हजुर हजुर। धेरै धेरै जसो चाहिँ कस्तो खालको क्यान्सर देखा पर्दछ नेपालमा?
नेपालमा सबैभन्दा धेरै देखिएको क्यान्सरहरू भनेको चाहिँ फोक्सोको क्यान्सर अनि महिलाहरूको हकमा चाहिँ यो पाठेघरको क्यान्सर, पाठेघरको मुखको विशेष गरी सर्भाइकल क्यान्सर, स्तनको क्यान्सर होइन, अनि यो घाँटी, जिब्रो अनि यो ठुलो आन्द्रा होइन, यस्तो खालको क्यान्सरहरू चाहिँ धेरै देखिएको छ।
हजुर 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 हजुर
कलेजोको क्यान्सर पनि अहिले धेरै देखिन थालेको छ अनि रगतको क्यान्सर पनि देखिएको छ।
हजुर। Blood cancer.
हजुर।
हजुर हजुर। यसमा चाहिँ अब जस्तो हामीले अब पहिला सुन्थ्यौँ कि यो क्यान्सरको चाहिँ कारणै पत्ता लाग्न सक्दैन, के कारणले हुन्छ भन्ने नै पत्ता लाग्न सक्दैन भनेर भनेको हामीले सुनेका थियौँ। अहिले कस्तो छ कन्डिसन? यो पत्ता लागिसकेको अवस्था हो अथवा मेन रिजन अफ क्यान्सर चाहिँ के हो?
हजुर, अब क्यान्सरको कारण चाहिँ पत्ता लगाउने भन्नाले हामीले अब सम्बन्धित बिरामीको क्यान्सरको कारण पत्ता लगाउनेतिर हामी त्यति ध्यान दिँदैनौँ प्रायः, किन भन्दाखेरि उपचारमा नै हामी लाग्नुपर्ने हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब यस्तो कारणहरूको कुरा चाहिँ जनसङ्ख्यामा या चाहिँ ठुलो सङ्ख्याको तथ्याङ्कमा चाहिँ एनालाइसिस गरेर होइन केलाएर मात्रै थाहा पाउने कुराहरू धेरै हुन्छ र धेरै जसो कारक तत्त्वहरू चाहिँ लगभग थाहा भइसकेको अवस्था पनि छ होइन। अब कुनै पनि क्यान्सर गर्दाखेरि एउटै कारणले मात्रै हुन्छ भन्ने पनि छैन होइन। विभिन्न कारणहरूले चाहिँ त्यहाँ गएर शरीरमा काम गरेर शरीरको सूक्ष्म लेभलमा गएर कोषहरूमा भित्र हुने जुन कोषहरू निर्माण हुँदाखेरि बन्ने डिएनए को चाहिँ निर्माण प्रक्रियामा चाहिँ त्यहाँ ड्यामेज भएर त्यसले चाहिँ म्युटेसन गराएर अनि क्यान्सर हुने हो। कारण चाहिँ म्युटेसन नै हो होइन।
हजुर, म्युटेसन पनि एकपल्ट अलिकति खुलाइदिनु हाम्रो दर्शक।
तर त्यो हजुर, म्युटेसन भन्नाले चाहिँ कस्तो भने हाम्रो शरीर चाहिँ सम्पूर्ण शरीर चाहिँ यो कोषहरूले बनेको हो नि त।
हजुर
कुनै पनि तन्तुमा एउटा हाम्रो एउटा छालाकै यति थोरै सानो ठाउँमा मात्रै हेर्दा पनि त्यहाँ अरबौँवटा कोषहरू हुन्छन् होइन।
हजुर हजुर
कोषहरू बन्ने अनि फेरि त्यसले चाहिँ आफ्नो काम गर्ने अनि फेरि मृत्यु हुने निर्माण प्रक्रिया चलिरहेकै हुन्छ होइन।
हजुर
त्यो प्रक्रियामा चाहिँ त्यो सबै कुरा कन्ट्रोल गर्ने कामहरू चाहिँ हाम्रो शरीरको रचना हुँदाखेरि जुन आरएनए डिएनए भन्ने सूक्ष्म त्यो जिनहरू हुन्छन् त्यसले गर्ने हो।
हजुर,
र त्यो बन्ने क्रममा चाहिँ एउटा डिएनएबाट अर्को डिएनए बन्ने प्रक्रियालाई चाहिँ हामीले हेऱ्यौँ भने त्यसमा चाहिँ रेप्लिकेसन हुने क्रममा सेम डिएनए बन्नुपर्नेमा कहिलेकाहीँ चाहिँ त्यो चाहिँ अलिकति फरक किसिमले बन्न जाने र त्यसैले त्यो चाहिँ अनियन्त्रित रूपमा वृद्धि भएर त्यसले कोषहरू बनाउन थाल्यो भने त्यसैलाई क्यान्सर भन्ने हो होइन।
गलत खालको डिएनए। हजुर, ए हजुर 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 हजुर,
अब त्यो चाहिँ अलिकति कम्प्लेक्स मेकानिजम पनि छ, तर बुझ्नलाई के भन्न सकिन्छ भने अब त्यो चाहिँ एउटा स्वाभाविक प्रक्रिया पनि हो। त्यसलाई चाहिँ त्यो प्रक्रियालाई अगाडि बढाउने त जिनहरू पनि हामीसँग हुन्छन् होइन। भने त्यसमा केही गडबड भयो भने त्यसलाई रिपेयर गर्ने, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम पनि हाम्रो शरीरमा चाहिँ हुन्छ होइन।
मेकानिजम पनि हुन्छ। हजुर हजुर
त्यो दुइटाको सन्तुलन, त्यो दुइटा प्रक्रियाको सन्तुलनमा नै सम्पूर्ण हाम्रो चाहिँ शरीर चलिरहेको हुन्छ।
हजुर, ए हजुर हजुर
तर कहीँनिर गएर कुनै न कुनै बेला कुनै न कुनै कोषमा गएर चाहिँ एउटा त्यो चाहिँ ऱ्यान्डम एरर भएर त्यो म्युटेसन चाहिँ अनियन्त्रित रूपमा वृद्धि हुन सक्छ र त्यसैले क्यान्सरको रूप लिन सक्छ भन्ने
हजुर हजुर, ए भनेपछि जो हामी जिउँदो मानिसहरू छौँ उहाँहरूको सबैको शरीरमा चाहिँ त्यो तत्त्वहरू उत्पत्ति भइरहेको हुन्छ प्रक्रिया।
त्यो चलिराखेको त्यो हाम्रो शरीरको नर्मल मेकानिजम हो, प्राकृतिक त्यो हाम्रो चाहिँ रचना प्रणाली नै हो त्यो चाहिँ
हजुर, मेकानिजम। हजुर हजुर, जब त्यो त्यसलाई चाहिँ अब त्यो सप्रेस गर्ने मेकानिजमले काम गर्न सक्दैन त्यसपछि चाहिँ त्यो उत्पत्ति हुन्छ क्यान्सर।
हो। अब हामीले त्यो गडबड उत्पन्न गराउने सम्भावनाहरू बढाउने किसिमका तत्त्वहरू त्यस्ता कुराहरू जब
हजुर, जस्तो त्यो चाहिँ म सोध्दै, जस्तो कस्ता खालका एक्टिभिटिजहरू अथवा तत्त्वहरूले चाहिँ क्यान्सरलाई बढावा दिन्छ?
अब त्यो डिएनएलाई रिपेयर के अरे ड्यामेज गर्न सक्ने तत्त्वहरूले चाहिँ क्यान्सर गराउन सक्छन् होइन।
हजुर हजुर
त्यसमा अब कुनै जीवाणु पनि हुनसक्छ, कुनै हाम्रो शरीरभित्रै उत्पन्न हुने रसायनहरू पनि हुनसक्छ होइन, बाहिरी वातावरणबाट आउने तत्त्वहरू पनि हुन सक्छन्।
हजुर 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 हजुर
त्यसमा विभिन्न किसिमका तत्त्वहरू हुन्छन् र अब हामीलाई थाहा भइसकेका तत्त्वहरूमा चाहिँ अघि मैले भने जस्तै हाम्रो शरीरभित्रै पनि उत्पन्न हुने तत्त्वहरू पनि हुन्छन्। त्यसलाई चाहिँ हामीले फ्री रेडिकल्स भन्छौँ होइन।
हजुर
जब हाम्रो शरीरमा भनौँ न एक्सर्साइजको कमी हुन्छ होइन, स्ट्रेस बढ्ने, धेरै स्ट्रेसफुल सिचुएसन हुन्छ, त्यस्तो बेलामा चाहिँ यो अक्सिडेटिभ यो प्रोसेस चाहिँ बढ्छ होइन, फ्री रेडिकल्सहरू बढ्छ।
हजुर हजुर
र फ्री रेडिकल्सले के गर्छ, कुनै पनि डिएनएमा गएर उसले चाहिँ टच गरेपछि त्यसलाई ड्यामेज गर्ने उसको प्राकृतिक गुण हो होइन।
हजुर।
र त्यसलाई नष्ट गर्नको लागि पनि हाम्रो शरीरमा स्क्याभेन्जर्सहरू धेरै।
Free radical, it's a what is free radical?
Free radical भनेको चाहिँ त्यो अक्सिजन कस्तो भन्दाखेरि त्यसमा चाहिँ एउटा अक्सिजनको चाहिँ मात्रा कम भएको हुन्छ र त्यसले कुन चिजमा गएर छुन्छ त्यही चिजको तत्त्व त्यसले खाइदिन्छ होइन। त्यसरी चाहिँ ड्यामेज गर्ने त्यसको एउटा एसिड जस्तो भनौँ न बुझ्नलाई होइन।
ए हजुर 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 हजुर, हर्मोन त होइन?
त्यसरी चाहिँ हर्मोन होइन, त्यो हाम्रो शरीरले नै निकाल्ने तत्त्व हो।
हजुर हजुर
र त्यस्तो चिजको कमी हुँदाखेरि चाहिँ डिएनएको ड्यामेज हुने सम्भावना बढ्छ होइन।
ए हजुर, भनेपछि यो डिएनएसँग पनि एकदमै क्लोजली रिलेटेड जस्तो लाग्यो होइन हजुरको कुरा सुन्दाखेरि।
अब हजुर हजुर
जस्तो जिनले कतिको जिनले चाहिँ कस्तो खालको रोल निर्वाह गर्दछ, यो जिनको रोल कस्तो हुन्छ क्यान्सरमा?
होइन, क्यान्सर हुने नै जिनको गडबडीले हो।
हजुर हजुर,
जिनमा गडबडी नभइकन क्यान्सर हुनै सक्दैन।
हो,
तर जिनमा हुने गडबडी चाहिँ हामीले आफ्नै शरीरमा आफ्नो जीवनयापनको क्रममा उत्पन्न पनि गराउन सक्ने भयो, धेरै जसो चाहिँ त्यसरी हुन्छ भने केही चाहिँ हामीले वंशाणुगत रूपमा पनि त्यसको चाहिँ सुसुप्त अवस्थाहरू चाहिँ हामीले लिएर आएका हुन सक्छौँ।
हजुर,
त्यो कुनै चाहिँ जिनमा खराबी पहिले नै पनि हुनसक्छ
ए हजुर, यो मैले किन सोधेको भने धेरै जसोलाई चाहिँ यो क्यान्सर रोग जेनेटिकल्ली पनि पास भएर गएको देखिन्छ होइन।
हो।
कतिपय फ्यामिलीहरू हामीले देख्न सक्छौँ नेपालमै पनि होइन, विदेशमा पनि।
जस्तो यो बेलायतमा पनि हामीले देख्न सक्छौँ, त्यहाँका अब रोयल फ्यामिलीहरूमा पनि त्यो जेनेटिकली पास हुँदै गएको जस्तो त्यो हामीले इक्जाम्पलहरू देखेका छौँ। त्यसले गर्दाखेरि यो कस्तो खालको रोल चाहिँ जिनले खेल्दो रहेछ भनेर मैले त्यो क्वेसन सोधेको।
हो, अब जिन भन्ने बित्तिकै त्यसमा धेरै तत्त्वहरू हुन्छन् होइन, आरएनए, डिएनए। अब डिएनएको पनि दुईवटा हाम्रो त्यसको चाहिँ कपी हुन्छ कि, अब एउटामा मात्रै समस्या छ भने चाहिँ त्यसलाई अर्को कपीले त्यसलाई चाहिँ ब्यालेन्समा राखेको हुन्छ भने, अब दुइटैमा भयो भने चाहिँ त्यो लगभग त्यो रोग हुने सम्भावना धेरै नै हुने भयो होइन।
हजुर हजुर हजुर।
त्यसमा अब क्यान्सरको पनि त्यही कुरा हो। अब त्यसलाई कन्ट्रोल गर्ने पनि शरीरसँग मेकानिजम त हुन्छ, तर उसले कन्ट्रोल गर्न सकेसम्म गर्छ होइन। त्यो रिपेयर जिनहरू पनि हुन्छन्, अब ट्युमर सप्रेसर जिनहरू पनि हाम्रो शरीरमा सक्रिय हुन्छन्।
हजुर
ती सबैको चाहिँ एउटा समष्टिगत रूपमा कार्यप्रणाली एउटा चलिरहेको हुन्छ र अगाडि बढिरहेको हुन्छ।
हजुर हजुर।
तर कहिलेकाहीँ कुनै न कुनै कोषमा गएर गडबडी उत्पन्न भएपछि अनि त्यसले चाहिँ त्यो प्रोटो अङ्कोजिनले चाहिँ काम धेरै गर्न थाल्छ, भनेको त्यसले चाहिँ त्यो शरीरको कोषहरू बढाउन थाल्छ, अनियन्त्रित रूपमा बढाउन थाल्छ।
त्यो मिस हुन्छ। हजुर हजुर। ग्रोथहरू।
अब त्यसको चाहिँ रिजल्ट भनेको कहिलेकाहीँ सानो ट्युमर मात्रै निस्किन पनि सक्छ होइन, भने कहिलेकाहीँ त्यसले क्यान्सरै उत्पन्न गराउँछ।
हजुर हजुर। हजुरको भनाइअनुसार मैले के बुझेँ भने जस्तो त्यो सेल्सहरू चाहिँ एभ्री टाइम यो चाहिँ ग्रोथ भइरहेको हुन्छ, त्यसलाई अनि अन्नेसेसरी ग्रोथ हुनबाट रोक्नको लागि अर्को तत्त्वले त्यहाँ काम गरिरहेको हुन्छ होइन।
हो हो हो
अनि जब त्यो त्यसलाई कन्ट्रोल गर्ने तत्त्व चाहिँ विक हुन जान्छ, त्यो सेल्स चाहिँ ग्रोथ हुन थाल्छ।
हजुर, हो
त्यो नेचुरल सेल्स नै हो, तर अत्यधिक रूपमा त्यो ग्रोथ हुन्छ।
हो, त्यो एकदम स्वाभाविक प्रक्रिया हो।
त्यो अर्को सेल्स आएर त्यहाँ बस्दिने चाहिँ होइन।
अब त्यसलाई त्यसरी सजिलै त बुझाउन अलिकति गाह्रो छ होइन, तर सिम्पल भाषामा बुझाउनु पर्दाखेरि चाहिँ क्यान्सर गराउन सक्ने जिनहरू पनि हाम्रो शरीरमा हुन्छन्, त्यो प्रक्रिया पनि चलिराखेको हुन्छ र त्यसलाई रोक्ने, त्यसलाई रिपेयर गर्ने, त्यसलाई मिलाउने प्रक्रिया ब्यालेन्स बिग्रिएपछि चाहिँ अनि क्यान्सर उत्पन्न हुन्छ र त्यो क्यान्सर उत्पन्न गराउन सक्ने सम्भावना बढाउने तत्त्वहरू जब हामी बढाउँदै जान्छौँ त्यसपछि समस्या।
हुन्छ। हजुर हजुर। रोक्ने पनि हो। जब त्यो दुईटामा ब्यालेन्स इम्ब्यालेन्स हुन्छ त्यतिखेर चाहिँ क्यान्सर उत्पन्न हो तत्त्व। अब त्यतातिर जाउँ। अब जस्ता कस्ता अब जेनेटिकली नै हुने भनेपछि त मान्छेले भन्ला नि त, अब मेरो त अब वंशानुगत रूपमा यो शरीरमा छ, मैले अरू कारणले चाहिँ यसलाई रोक्न सक्दिनँ भन्ने पनि मानिसलाई लाग्ला होइन।
हजुर,
अब यहाँले बताइदिनुहोस् कि के कस्ता खालका एक्टिभिटिजहरू, खानपान, जीवनशैलीले चाहिँ त्यो ग्रोथलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ?
हो। अब हाम्रो शरीरमा त्यो चाहिँ क्यान्सर गराउन खोज्ने तत्त्व पनि हुन्छन्, रोक्न सक्ने तत्त्व पनि हुन्छन् होइन। तर हामीले चाहिँ क्यान्सर गराउन खोज्ने तत्त्वहरू शरीरमा बढाउँदै गयौँ भने त्यो चाहिँ क्यान्सर हुन सक्ने सम्भावना बढ्दै जाने भयो होइन।
सम्भावना बढ्ने हो। हजुर
अब त्यसमा अघि हामीले कुरा गरे जस्तै हाम्रो जीवनशैलीसँग सम्बन्धित कुराहरू नै धेरै छन् होइन।
हजुर।
हामी कति स्वस्थ जीवनशैली बाँचिरहेका छौँ होइन, हामी शारीरिक रूपमा कति सक्रिय छौँ, हामी तनाव कति लिइरहेका छौँ, त्यही कुराले पनि भर पर्छ। तनाव धेरै लिने व्यक्तिको चाहिँ शरीरमा त्यो चाहिँ क्यान्सर गराउन सक्ने रसायनहरू बढी हुन्छ है।
ओहो, तनावले पनि यति धेरै risk निम्त्याउँछ Cancer.
त्यस्तो हजुर हो, stress is one of the main factor of cancer. हजुर, अनि अर्को चाहिँ अघि मैले भनेको शारीरिक श्रम हामी गर्ने व्यक्तिहरूको चाहिँ अक्सिडेटिभ प्रोसेस राम्रो हुन्छ, शरीरमा अक्सिजनको मात्रा चाहिँ पुग्ने गरेर हुन्छ र त्यसले फ्री रेडिकल्सहरूलाई चाहिँ निष्क्रिय गर्ने काम गर्छ होइन।
हजुर।
त्यसरी पनि क्यान्सर हुनसक्छ भने हामीले क्यान्सरको कारक तत्त्व भनेर पहिचान भइसकेका तत्त्वहरू पनि शरीरमा प्रवेश गराइराखेका छौँ, जस्तै खानेकुराहरूमा या चाहिँ धुम्रपान होइन, एउटा सबभन्दा ठुलो कारण चाहिँ क्यान्सरको चाहिँ यो टोब्याको।
हजुर हजुर हजुर। खानेकुरा भन्नुभयो डाक्टर साहब, कस्तो खालको खानेकुराले चाहिँ यसलाई बढावा दिन्छ?
अब खानेकुरा चाहिँ हामीले जति प्राकृतिक रूपमा खानेकुरा खान्छौँ त्यसमा क्यान्सर हुन सक्ने तत्त्वहरू कम हुन्छन् होइन।
कम हुन्छ।
त्यसमा क्यान्सर हुन सक्नेलाई निष्क्रिय पार्ने तत्त्वहरू धेरै हुन्छन् होइन।
हजुर हजुर हजुर
तर हामी जब हाई टेम्परेचरमा पकाएको चिजहरू, पोलेको चिजहरू या धेरै चिल्लो होइन, विशेष गरी यो जनावरको बोसोहरू, यस्तो चिजहरू धेरै खान्छ, रातो मासु धेरै खाने, त्यस्तो चिजमा चाहिँ क्यान्सर गराउन सक्ने तत्त्वहरू हुन्छन् होइन।
हजुर। चिल्लो पनि खानु भएन। हजुर हजुर
ती तत्त्वहरू अनि कतिपय जीवाणुहरू पनि हुन्छन्, मतलब हाम्रो कतिपय भाइरसहरूले पनि क्यान्सर गराउन सक्छन्। जस्तै यो पाठेघरको मुखको क्यान्सरको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ विशेष गरी भाइरसले नै गर्ने क्यान्सर हो होइन।
हजुर।
यसमा ह्युमन प्यापिलोमा भाइरस भन्ने एउटा भाइरस हो।
ए हजुर हजुर। त्यसमा चाहिँ जस्तो के सरसफाइको कमीले पनि त्यो हुन जान्छ?
सरसफाइको कमी पनि एउटा कारण हो र त्योभन्दा पनि यो चाहिँ अब हाम्रो यौन सम्पर्कबाट एकअर्कामा सर्ने एउटा किसिमको भाइरस छ, ह्युमन प्यापिलोमा भाइरस भन्ने।
हजुर हजुर।
त्यो चाहिँ हाम्रो यौन अङ्गमा, धेरै व्यक्तिको यौन अङ्गमा चाहिँ त्यो रहिरहेको हुन्छ र त्यो एक व्यक्तिले अर्को व्यक्तिलाई सार्ने र महिलाको अङ्गमा चाहिँ त्यो लामो समय बसेपछि त्यसले चाहिँ त्यहाँ धेरै परिवर्तनहरू ल्याउने र त्यो अघि भनेको जुन हाम्रो हरेक कोषको चाहिँ प्रक्रिया हुन्छ त्यो प्रक्रियामा चाहिँ जिनमा गएर त्यो चाहिँ मिसिने र त्यसले चाहिँ प्रकृति त एउटा भाइरसले चाहिँ 10वटा बनाउने अनि त्यसले 100वटा बनाउने, त्यसरी बढ्दै जाने हो।
हजुर हजुर हजुर। हजुर,
र त्यो दुइटा मिसिएपछि अनि त्यसले सेललाई पनि त्यसरी ग्रोथ गर्न थाल्छ।
ग्रोथ गराउँछ। हजुर, यो पेपिलोमा भाइरसबाट त जोगाउनको लागि अहिले भ्याक्सिन पनि डेभलप भइसकेको छ क्यारे होइन?
हजुर हो। अब यो ह्युमन पेपिलोमा भाइरसबाट बच्नको लागि चाहिँ सुरक्षित यौन जीवन चाहिँ बिताउनु पर्यो होइन।
हजुर,
र अब यसको विरुद्ध खोप पनि पाइन्छ होइन, पाइन्छ।
आइसकेको छ।
अब सरकारले पनि अहिले नयाँ किशोरीहरूलाई चाहिँ बालिका
त्यो चाहिँ कति वर्षको उमेरसम्मका केचुरेले लाउन मिल्छ?
यो चाहिँ यौन जीवन सुरु गर्नुभन्दा अगाडिकै अवस्थामा लगाउँदा प्रभावकारी हुन्छ।
हजुर, जस्तो यसमा एज बार हुन्छ कि हुँदैन?
त्यसैले चाहिँ अहिले एज बार चाहिँ हुँदैन, तर रिकमेन्डेड एज ग्रुप चाहिँ
हुँदैन। जस्तो वयस्क महिलाहरूले पनि लगाएको खण्डमा जोगिन सक्छन् कि सक्दैनन्?
वयस्क महिलाहरूले लगाउँदाखेरि अब यसको चाहिँ नकारात्मक असर त केही पनि छैन, तर चाहिँ यसको जुन हामीले लिन खोजेको प्रतिफल हो त्यो चाहिँ पूर्ण रूपमा नआउन सक्छ होइन, किनभने त्योभन्दा अगाडि
छैन। प्रिभेन्सन चाहिँ त्यो। हजुर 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 हजुर। अरू जस्तो यस्तो भ्याक्सिन लगाएर जोगिन सक्ने कस्तो खालको अरू क्यान्सरहरू?
अरू पनि छन्। जस्तै तपाईँले अघि लिभर क्यान्सरको कुरा गर्नुभयो, लिभरमा पनि धेरै किसिमका भाइरसहरूले हेपाटाइटिस गराउँछन्, अनि त्यो हेपाटाइटिसले पनि क्यान्सर हुनसक्छ होइन।
हजुर हजुर हजुर। कस्तो खालको भ्याक्सिन लाउनुपर्छ यसमा?
विशेष गरी यो हेपाटाइटिस बी र सीको चाहिँ भ्याक्सिनहरू लगाउँदाखेरि लिभर क्यान्सर पनि धेरै हदसम्म कम हुनसक्छ।
हजुर, कन्ट्रोल हुन्छ। जस्तै अरू अरू?
हुन त लिभर क्यान्सरको कारणमा चाहिँ धेरै जसो यो एल्कोहल होइन, रक्सीजन्य पदार्थ र अरू अरू रसायनहरूको चाहिँ धेरै रोल छ, तर पनि भाइरसले पनि क्यान्सर चाहिँ गराउँछ।
हजुर हजुर। तर हजुर, अब नन अल्कोहोलिक मानिसलाई पनि त्यत्तिकै त्यो लिभरको चाहिँ जोखिम आजकल देखिन थालेको छ भनिन्छ नि, त्यसको कारण चाहिँ के?
हो, नन एल्कोहोलिकलाई पनि हुनसक्छ। त्यसैले नै मैले के भन्न खोजेको भने कुनै पनि एउटै कारणले मात्रै क्यान्सर भइराखेको हुँदैन होइन, विभिन्न कारणहरू हुन्छ।
छैन। There are different types of causes.
हजुर, कारणहरू विभिन्न हुन्छन्, तर ती सबै कारणले गर्दाखेरि चाहिँ क्यान्सर गराउन सक्ने सम्भावनालाई बढाइराखेको हुन्छ र गएर अन्ततोगत्वा एउटा कहीँ न कहीँ गएर कुनै न कुनै जिनमा गएर खराबी भएर अनि चाहिँ क्यान्सर हुने हो होइन।
हजुर हजुर
त्यसैले गर्दाखेरि मल्टिफ्याक्टोरियल रिजन हुन्छ, एउटै कारणले नै हुन्छ भन्ने पनि छैन।
हजुर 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 हजुर। जस्तो यहाँले अघि सुरुमा भन्नुभयो यो के अरे फोक्सोको क्यान्सर चाहिँ नेपालीहरूमा अलि धेरै नै देखिएको छ भनेर, यसमा चाहिँ धुम्रपान बाहेक अरू के कारणले हुनसक्छ?
फोक्सोको क्यान्सरमा चाहिँ लगभग 100मा 90% नै यो धुम्रपानकै कारणले भएको देखिएको छ होइन।
हजुर हजुर
किनभने हामीले चाहिँ जति पनि फोक्सोको क्यान्सरको बिरामीहरूको चाहिँ हिस्ट्री लिँदाखेरि प्रायः सबैको चुरोट खाने गरेको बानी या चाहिँ पहिले खाने गरेर पछि छोडेको यस्तो खालको हिस्ट्री चाहिँ आउँछ, प्रायः सबैको हुन्छ।
हजुर। ए, त्यो पनि हुन्छ। जस्तो छोडिसकेको मानिसलाई पनि त्यो जोखिम पछि देखिन सक्छ?
छोडेपछि पनि हुन्छ, तर जति छिटो छोड्यो त्यति त्यो सम्भावना कम कम हुँदै जान्छ होइन।
त्यति राम्रो। हजुर हजुर
अब भर्खर छोडेको व्यक्तिलाई चाहिँ भर्खर त्यति धेरै कम हुँदैन, तर चाहिँ जति हामी लामो जस्तै 10 वर्ष छोड्यो भने चाहिँ त्यो लगभग अरूको जति नै हुन्छ।
हजुर हजुर हजुर। यसमा चाहिँ अब जस्तो फोक्सोलाई हेल्दी राख्नको लागि अब धुलो धुवाबाट बच्ने यावत कुराहरू त छँदैछन् होइन, त्यो ब्रिदिङ एक्सर्साइजहरू हुन्छ नि, त्यसले लङ्सलाई कतिको हेल्दी राख्न सहयोग गर्छ?
ब्रिदिङ एक्सर्साइजले मेरो विचारमा लङ्सलाई मात्रै होइन शरीरलाई नै स्वस्थ राख्नलाई मद्दत गर्छ। किनभने हाम्रो शरीरमा जति चाहिँ अक्सिजनको मात्रा राम्रो हेल्दी लेभलमा भयो त्यति नै यो अक्सिडेटिभ प्रोसेसहरू चाहिँ कम हुने भयो, क्यान्सरको जोखिम पनि कम गर्छ।
हजुर हजुर हजुर। त्यसले क्यान्सरको जोखिम पनि कम गर्छ फाइनली गएर। अब यो फोक्सो पछि चाहिँ अरू कुन चाहिँ त्यो हाई रिस्कमा भएको अङ्ग छ नेपालमा?
नेपालमा विशेष गरी अब अघि हामीले भनेकै जस्तै प्रिभेन्सन गर्न सकिने खाले क्यान्सरहरू नै धेरै पाइएको छ होइन।
जस्तै?
भनेको अघि ह्युमन पेपिलोमा रिलेटेड भाइरस अनि यो smoking related virus, tobacco related क्यान्सरहरू, जस्तै सुर्तीजन्य पदार्थको सेवन चाहिँ धुम्रपानबाट मात्रै गरिँदैन होइन।
हजुर। हजुर हजुर।
नेपालमा चाहिँ त्यसलाई चाहिँ सुर्तीको रूपमा, गुटखाको रूपमा पनि खाने धेरै व्यक्तिहरू हुन्छ, उहाँहरूलाई पनि यो क्यान्सरहरू चाहिँ धेरै देखिएको छ। त्यसैले यो चाहिँ बच्न सकिने क्यान्सरहरू नै हो नि त होइन।
हजुर हजुर। बच्न नसकिने पनि हुन्छन्।
अब कतिपय क्यान्सरहरू हाम्रो हातमै नभएका किसिमका क्यान्सरहरू पनि छन्, जस्तै पेटभित्रका क्यान्सरहरू होइन।
जस्तै? हजुर
त्यसमा हामीले चाहिँ अब आफ्नो कन्ट्रोलमै नभएका, जस्तै अब गल ब्ल्याडरमा क्यान्सर भएको छ, त्यसमा हामीले कन्ट्रोल गर्न सकिने कुराहरू छैन।
हजुर।
तर अर्ली
पेटको त जस्तो यो आन्द्रा, ठुलो आन्द्रा अथवा सानो आन्द्राको त त्यो कन्ट्रोल गर्न सकिन्छ होला नि खानपानबाट?
सानो सानो आन्द्राको क्यान्सर चाहिँ एकदमै देखिँदैन, त्यो एकदमै रेयर हो होइन, एकदमै हुँदैन त्यो चाहिँ प्रायः।
हजुर हजुर हजुर।
तर यो ठुलो आन्द्राको क्यान्सर चाहिँ नेपालमा देखिरहेको छ र यो पनि फेरि अब यसमा थोरै चाहिँ हाम्रो जेनेटिक प्रिडिस्पोजिसन पनि छ, भनेको हाम्रो वंशाणुगत रूपमा पनि सुसुप्त अवस्थामा चाहिँ जिनको खराबी आइरहेको छ धेरैकोमा होइन।
आइरहेछ।
र त्यसमा हामीले थप आफ्नो खानपिन रिलेटेड हाम्रो चाहिँ जोखिमहरू जब बढाउँदै जान्छौँ होइन, अब अलिक प्राकृतिक भन्दा पनि अप्राकृतिक किसिमको खानेकुरा खाने व्यक्तिहरू बढी भएको पाइएको छ चाहिँ ठुलो आन्द्राको
हजुर। अर्को यो धेरै सुनिने भनेको महिलाहरूमा ब्रेस्ट क्यान्सर पनि हो, यसको चाहिँ के हुनसक्छ कज?
हो। ब्रेस्ट क्यान्सरको फेरि अलिक फरक किसिमको यसमा कजहरू छ। यसमा चाहिँ विशेष गरी हाम्रो शरीरभित्रैको कारणहरू छ यसमा होइन।
हजुर
शरीर बाहिरको कारणभन्दा पनि हाम्रो शरीरमै उत्पन्न हुने विशेष किसिमका रसायनहरू छन्, तिनीहरूको कारणले चाहिँ धेरै भइरहेको छ, हर्मोनको कारणले होइन।
ए हजुर
हर्मोन भन्दाखेरि अब हामीले हर्मोन भनेर सबैलाई एउटै बुझ्छौँ, तर हर्मोन त अब धेरै किसिमका छन् होइन।
हजुर हजुर
अब महिलामा विशेष गरी धेरै हुने हर्मोन चाहिँ इस्ट्रोजन हर्मोन हो होइन।
हजुर
त्यो इस्ट्रोजन हर्मोन चाहिँ हरेक महिलामा हुन्छ, त्यसको मात्रा कति छ, लेभल चाहिँ सस्टेन लेभल कति छ भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ।
हजुर
जसको चाहिँ शरीरमा इस्ट्रोजनको लगातार सधैँभरि धेरै मात्रा छ, त्यस्तो महिलाहरूलाई बढी चाहिँ ब्रेस्ट क्यान्सर भएको।
हजुर। जस्तो कस्तो कन्डिसनमा चाहिँ एस्ट्रोजनको त्यो मात्रा बढ्न जान्छ, जस्तो मेनोपोज पछि हो अथवा के रहेको छ?
हजुर, होइन होइन, यस्तो हुन्छ, जब हाम्रो महिनावारी सुरु हुने उमेर हुन्छ तब इस्ट्रोजनको मात्रा बढ्दै जान्छ र अब बच्चा पाएको अवस्थामा मात्रै त्यो घट्छ होइन।
हजुर बढ्छ, हजुर घट्छ, हजुर
बच्चा जब महिला गर्भवती हुन्छ या चाहिँ बच्चा पाएर अनि दुध स्तनपान गराइराखेको अवस्थामा मात्रै इस्ट्रोजनको लेभल कम हुने र अर्को फेरि प्रोटेक्टिभ हर्मोन हुन्छ जुनले चाहिँ क्यान्सर हुनुबाट बचाउँछ, प्रोजेस्टेरोन हर्मोन, त्यसको मात्रा बढ्छ त्यो अवस्थामा।
हजुर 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 प्रोजेस्टेरोन, हजुर हजुर हजुर
भन्दाखेरि पेटमा बच्चा हुँदा या बच्चालाई चाहिँ दुध खुवाएको बेलामा मात्रै त्यो चाहिँ राम्रो अवस्था हो होइन।
प्रोटेक्ट गर्नलाई, हजुर
त्यसले गर्दाखेरि अब अहिले हाम्रो चाहिँ के भइराखेको छ भने जीवनशैली परिवर्तन हुँदाखेरि पढाइसढाइ कुरा, क्यारियरको कुराहरूले गर्दाखेरि महिलाहरूले बच्चा नै नपाउने, पाए पनि ढिलो गरी पाउने, पाए पनि एक दुईवटा पाउने, त्यो फेरि उसलाई चाहिँ दुध पनि नखुवाउने, नआउने अथवा विभिन्न कारणले गर्दाखेरि त्यो अवस्थाले गर्दाखेरि चाहिँ ब्रेस्टको क्यान्सर हुने सम्भावना बढाइराखेको छ,
ढिलो गरेर, हजुर हजुर हजुर। तर बच्चा भएको महिलाहरूलाई पनि देखिन्छ नि त breast cancer.
देखिन्छ। तर त्यसैले मैले अघि फेरि पनि भने के भन्दाखेरि त्यो मात्रै कारण त हुँदैन, त्यसमा धेरैवटा कारण हुन्छ।
One of the reason चाहिँ त्यो भयो।
तपाईँको जिनमा पनि म्युटेसन चाहिँ भएर आएको हुनसक्छ, पहिलेदेखि हेरिडिटरी वंशाणुगत रूपमा नै आएको हुनसक्छ, जसको चाहिँ जेनेटिक म्युटेसन भइसकेको छ।
हजुर
जस्तै उदाहरणको लागि ब्रेस्टमा सबैभन्दा धेरै देखिने BRCA1 र BRCA2 भन्ने BRCA जिन छ, त्यसमा यदि तपाईँको शरीरमा तपाईँले लिएरै आउनुभएको छ भने त्यो कुनै पनि कारण नभए पनि त्यही जिनले नै क्यान्सर हुनसक्छ।
हजुर
त्यो पनि देखिएको छ, धेरै नै देखिएको छ त्यो पनि होइन।
ए हजुर हजुर हजुर।
त्यसैले गर्दाखेरि यो एउटै मात्रै कारणले भएको छैन।
एउटा मात्रै त्यो अब यो कुनै हाम्रो हातमा छ, कुनै चाहिँ हाम्रो हातमा नरहेको पनि हुनसक्छ।
हजुर, हो हो
भनेपछि जति सक्दो हामीले चाहिँ स्वस्थ जीवनशैली, प्राकृतिक खानपान चाहिँ गर्नु।
हो।
यो प्राकृतिक खानपानको कुरा गर्दाखेरि डाक्टर साहब, अहिले मानिसहरू चाहिँ फलफुल तरकारी खान एकदमै डराउँछन् होइन। यसमा चाहिँ केमिकलहरू प्रयोग गरिएको छ भनेर भनिन्छ, विषादीहरू नराखिकन अब उम्रिने कन्डिसन पनि छैन, माटो नै त्यस्तो भइसक्यो होइन। यसले गर्दाखेरि यो कस्तो खालको फलफुल तरकारीहरू चाहिँ मानिसले खानुपर्छ जस्तो लाग्छ?
होइन, फलफुल तरकारी
मानिसहरू एकदम त्रासमा छन् कि अहिले।
होइन होइन, फलफुल तरकारी त झन् राम्रो हो नि शरीरको लागि होइन।
हजुर हजुर
त्यसमा चाहिँ त्यो क्यान्सर मात्र होइन कि अन्य रोगहरूसँग पनि लड्न सक्ने तत्त्वहरू चाहिँ धेरै पाइन्छ।
क्षमता तत्त्व हुन्छ। हजुर
तर अब हल्ला चाहिँ सुनिन्छ किन भन्दाखेरि तरकारीमा पनि या फलफुलमा पनि कुनै रसायन मिसाएर त्यसलाई चाहिँ कृत्रिम रूपमा बनाएको भने त्यो हल्ला जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर
अब त्यस्तो तत्त्वहरू प्रयोग गर्नलाई त वर्जित गरिएको छ होइन।
हजुर
अब कुनै पनि शरीरमा हानिकारक हुन सक्ने तत्त्वहरू चाहिँ प्रयोग गर्नलाई त सरकारले वर्जित गरेको छ, नेपालले मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा नै त्यस्ता हार्मफुल केमिकलहरू प्रयोग गर्न पाइँदैन।
हजुर हजुर
अब कसैले चाहिँ गैर कानुनी रूपमा गरेको छ भने थाहा भएन, तर त्यसरी चाहिँ अब हामीले त्यति स्वस्थ चिजलाई नै हामीले बहिष्कार गर्न थाल्यो भने त त्यसबाट पाउने स्वस्थ चिज त हामीले पाउँदैनौँ होइन, भिटामिनहरू, फ्री रेडिकल्सहरू, त्यो कुरा
बेनिफिट पनि पाउने भयो। हजुर हजुर। भनेपछि त्यो धेरै डढाएर तरकारी फलफुलै खान चाहिँ छोड्नु भएन।
त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हजुर त्यो
हजुर, किनभने फलफुलमा धेरै राम्रो तत्त्वहरू पाइन्छ, तर अब त्यो बनाउँदा कसरी बनाएको छ या चाहिँ त्यसमा कुनै हार्मफुल केमिकल प्रयोग गरेको छ कि भनेर त पक्कै पनि अब राज्यले पनि नियमनकारी निकायले त हेरिराखेकै होला, त्यसमा चेकअप गरेर।
हजुर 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 हेरिराखेको होला। आशा गरौँ अब यो कन्ट्रोलमै छ होला त्यसको होइन, विषादीको तत्त्वहरू जति प्रयोग गर्नुपर्ने त्यही मात्रामा हाम्रा किसान दाजुभाइहरूले प्रयोग गर्नुभयो होला।
हजुर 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 हजुर।
अर्को चाहिँ जस्तो दुधमा पनि मानिसहरू अलिकति डराइ डराइ खाने कन्डिसन आएको छैन, के भन्नुहुन्छ? दुध खानु स्वास्थ्यको लागि जरुरी छ अथवा छैन? एक थरी डक्टरहरूले भन्नुहुन्छ कि चाइल्डहुडमा मात्रै हो दुध खाने, त्यसपछि पर्दैन भनेर होइन। यो क्यान्सर र दुधको चाहिँ के रिलेसन छ?
क्यान्सर र दुधको केही पनि रिलेसन छैन होइन। दुध एउटा चाहिँ हाम्रो शरीरमा के अरे कसैलाई पनि एउटा पौष्टिक आहारको एउटा स्रोत हो होइन।
हजुर हजुर
भन्दाखेरि के भन्दा अब दुधै नखाइकन सबै तत्त्वहरू पुगिराखेको छ भने त दुधै खानुपर्छ भन्ने त केही छैन होइन। दुधमा चाहिँ विशेष गरी क्याल्सियम होइन र शरीरलाई चाहिने फ्याटहरू, भिटामिनहरू पाइन्छन्। अब ती कुराहरू चाहिँ शरीर बच्चालाई चाहिँ अत्यावश्यक हो होइन।
हजुर हजुर हजुर
स्वस्थ व्यक्तिको लागि चाहिँ यदि त्यो तत्त्वहरू अन्य स्रोतबाट आइराखेको छ भने खानैपर्छ भन्ने त छैन, तर चाहिँ दुधले क्यान्सर गर्छ भन्ने चाहिँ होइन होइन।
हजुर हजुर हजुर
दुध भनेको के हो भन्दाखेरि गाईको या भैँसीको शरीरमा बनेर आएको चिज हो होइन। उसको शरीरमा यदि नराम्रो चिजहरू प्रवेश गरेको छ भने त पक्कै पनि त्यसमा हार्मफुल केमिकलहरू या हार्मफुल तत्त्वहरू पाइन सक्छन्। तर अब यदि फेरि गाईको या भैँसीको पनि आहार चाहिँ स्वस्थ छ भने त त्यो पनि स्वस्थ हुन्छ दुध चाहिँ होइन।
आहार चाहिँ स्वस्थ बनाउनु पर्यो। अर्को चाहिँ यो प्रोसेस्ड फुडबाट पनि होइन धेरै रिस्क हुन्छ भनिन्छ, के भन्नुहुन्छ डाक्टर साहब?
हो, प्रोसेस्ड फुडमा चाहिँ विशेष गरी जुन हाई टेम्परेचरमा पकाइएको या चाहिँ कृत्रिम रूपमा प्रिजर्भेटिभहरू राखिएको या चाहिँ अलि रङहरू हालिएको या विशेष गरी अनावश्यक मसलाहरू प्रयोग गरिएको होइन, त्यस्तो चिजहरूमा चाहिँ क्यान्सर गराउन सक्ने तत्त्वहरू हुन सक्ने जोखिम
हजुर हजुर। त्यो खाँदाखेरि क्यान्सर हुनुपर्ने कारण चाहिँ के हो?
त्यसमा हुन्छ। कस्तो भन्दाखेरि तपाईँको कुनै पनि हाई टेम्परेचरमा कुनै पनि चिजलाई चाहिँ पकाउँदाखेरि त्यसमा चाहिँ पोलिहाइड्रोकार्बन जस्ता
तत्त्वहरू उत्पन्न हुन्छन्।
यो हानिकारक तत्त्वहरू उत्पन्न भएका हुन्छन्, त्यसमा धेरै मात्रामा पाइन्छ।
हजुर, त्यसले डाइरेक्ट गएर शरीरलाई असर गर्ने हो कि शरीरले त्यो डाइजेस्ट गर्न नसक्दाखेरि चाहिँ क्यान्सर नसक्दाखेरि?
डाइजेस्ट गर्न नसक्ने नै भनौँ होइन, त्यसलाई चाहिँ हार्मफुल चिजहरू चाहिँ शरीरमा प्रवेश धेरै गर्ने भयो नि त त्यसले होइन।
हजुर।
तपाईँको फ्रेस चिजमा त्यो तत्त्वहरू हुँदैनन्, अब त्यस्ता चिजमा त्यो तत्त्व धेरै हुन्छन्।
हुँदैन।
अब खाना त मिठो लाग्छ तर चाहिँ शरीरलाई हानि गर्ने तत्त्वहरू धेरै पाइन्छ।
हजुर हजुर हजुर। यहाँले भन्नुभयो जस्तो प्राकृतिक खानेकुरा जति खाए उति चाहिँ अब स्वस्थ हुन्छन् मान्छे भनेर, तर काँचो त्यो सलादहरू होइन खान पनि मानिसहरू अलिकति डराउनुहुन्छ, त्यसलाई चाहिँ सलाद खाने तरिका चाहिँ के हो?
होइन, अब सलाद त एकदम फ्रेस फ्रुट्स फ्रेस भेजिटेबल हो, त्यो त शरीरको लागि एकदम राम्रो चिज हो।
हजुर, त्यसलाई पनि जस्तो तातो पानीले पखाल्नुपर्छ अथवा
हो, अब त्यसमा यस्तो हो, त्यसमा हामीले चाहिँ अब कीटाणु कुनै छ होइन, पखालेको चिजमा नै अब चाहिँ जुकाको अन्डा छ भने त अब त्यो अर्कै कुरा भयो, तर स्वस्थ चिज जुन सफा चिज सेफ साइडमा त्यो सलादहरू एकदम राम्रो।
त्यो सेफ साइडमा बसेर चाहिँ प्रयोग गर्न सक्यो। हजुर हस् हस् डाक्टर साहब, यति धेरै जानकारी होइन यो क्यान्सर रोगका बारेमा, खास गरी हामीले कजेज यसको कारण चाहिँ के के हुनसक्छ, यहाँले जेनेटिकल्ली नै त्यहाँदेखि सुरुवात गरेर अरू विभिन्न हाम्रा दैनिक लाइफस्टाइलमा हामीले कस्ता खालका असावधानी अपनाउँदाखेरि क्यान्सर लाग्न सक्छ भनेर हाम्रा दर्शकहरूलाई आफ्नो अनुभव बाँडिदिनु भयो। यसका लागि हामी सम्पूर्ण टिमका तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
ए हस्, धन्यवाद, यो मौका पनि मलाई दिनुभयो, यसको लागि धेरै धन्यवाद। एउटा म फेरि पनि थप्न चाहन्छु, हामीले विभिन्न कारणका कुराहरू गर्दा गर्दै पनि कारणतिर मात्रै हामी जाँदाखेरि मात्रै पनि पुग्दैन, किनभने हामीले हाम्रो हातमा नभएका कुराहरू पनि हुन्छन्।
हजुर प्लिज।
त्यसैले गर्दाखेरि क्यान्सर जसलाई पनि हुनसक्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र early detection is very important होइन।
हजुर हजुर हजुर
के भन्दाखेरि जसलाई पनि क्यान्सर हुनसक्छ, हजुर, यसको लक्षण कुर्नुभन्दा पनि स्वस्थ व्यक्तिले पनि जाँच गर्नुपर्छ कि वर्षमा एकचोटि कम्तीमा सबैले जाँच गर्नुपर्छ होइन।
हजुर हजुर। कुनै शङ्का लागेको खण्डमा जचाइहाल्नु पर्यो। ए वर्षमा एकपल्ट कहाँ जाने, कस्तो खालको डक्टरकोमा जानु?
हजुर, त्यो चाहिँ होइन, अब क्यान्सर हस्पिटलमै जानुपर्छ भन्ने पनि छैन।
हजुर
आफूसँग जो चाहिँ डक्टर एभाइलेबल हुनुहुन्छ, जेनरल प्र्याक्टिसनर भए पनि जो भए पनि होइन, उहाँहरूसँग मलाई क्यान्सर हुन सक्ने जोखिम के छ त्यसको केही साधारण जाँचहरू गरिदिनुहोस् भन्दाखेरि त्यो सिम्पल जाँचहरूबाट पनि कहिलेकाहीँ ठुला लक्षणहरू चाहिँ सुरुमै पत्ता लाग्न सक्छन्।
हजुर हजुर। ए ए त्यो पनि तरिका छ। ए त्यो जस्तो होल बडी चेकअप भनेर मानिसले गर्छ नि, त्यसमा क्यान्सरको खासै हामीले समावेश भएको जस्तो लाग्दैन।
अब होल बडी चेकअप भन्ने त मैले त्यस्तो हामीलाई थाहा छैन होइन, तर के भन्दाखेरि निश्चित जाँचहरू हुन्छन् जुन चाहिँ हो हो
हजुर हजुर। तर अबदेखि चाहिँ अब यो कुरा हजुरको सुनिसकेपछि मलाई के लाग्यो भने हामीले वर्षको एकपल्ट चाहिँ अरू कुराहरू हामीले शरीरको अरू अङ्गहरूका बारेमा, अरू रोगका बारेमा चेकअप गर्दाखेरि क्यान्सर रोगलाई पनि डिटेक्ट गर्न सक्ने खालका त्यस्ता केही प्रावधान छन् भने नजिकको डक्टरकोमा चाहिँ सल्लाह लिन जानु पर्यो।
हो हो हजुर, हो, एकदम त्यही नै म एउटा भन्न चाहन्छु।
हस् हस् हस्, धेरै धन्यवाद डाक्टर साहब।
हस् हस् हस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ क्यान्सर रोगका बारेमा, यो किन हुन जान्छ र भइहालेको खण्डमा हामीले कसरी आफ्नो शरीरलाई चाहिँ जोगाउन सक्छौँ भन्ने बारेमा पनि हामीले कुराकानी गर्न खोजेका थियौँ, तर त्यो विषयमा हामी फेरि अर्को एपिसोडमा छलफल गर्नेछौँ। आज हामीले क्यान्सर लाग्नै नदिनका लागि के गर्न सक्छौँ र क्यान्सर रोग लाग्नका कारणहरू के हो भन्ने बारेमा धेरै फोकस भएर डाक्टर उज्जवल चालिसेसँग कुराकानी गरेका छौँ। उहाँ डाक्टर चालिसे कार्यकारी निर्देशक हुनुहुन्छ भक्तपुर क्यान्सर अस्पतालमा। हवस् त, आजको समय यति नै। आगामी हप्ता फेरि पनि नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्कार।